गुड मर्निङ, नमस्कार सेवा साथीहरू। अब आज सन्चो सुविस्ता रहनु होला। दिन कस्तो छ? यता धमिलो छ, सन्चै हुनुहुन्छ होला सबैजना। सन्चै रहनु, कुशलै रहनु, स्वस्थ रहनु भन्न चाहन्छु। यो सावित्री माइली माइजू गरशि तमिले सबैलाई धेरै धेरै सम्झना छ ल म साथीहरूलाई। अनि म चाहिँ के हो भने यिनीहरूलाई अहिले भिडियो सुरु भने म अब फेरि जानु आँटेँ। अब यो लुगा 2-4 दिन लगाएर मात्रै, अब हिजो नि लगाएको, शीतल छ क्या, मलाई त्यही मनपर्छ। अनि किन भने आज पनि सुत्केरी भेट्नु जानु आँटेको है साथीहरू हिमाटोलमा। मेरो त बिरामी भेट्नु सुत्केरी भेट्नु पनि कम्पिटिसन हुन्छ है, लाइनै लाइनै लाइन। अस्ति बिमारी भेटेँ, बिमारी पनि हुन्छन् घरिघरि। मेरो मान्छेहरू अब यस्तै छ नि, स्यालको धेर मित हुन्छ अरे कि के भन्छन् त्यस्तै। अनि त्यहाँ हिजो छिमेकी दिदीकोमा गएँ होइन, उहाँको बुहारी, अहिले मेरो साथीको बुहारी, त्यो एक दुई दिन एक दुई दिन फरकमा थिएँ। यार्सा गुम्बा चाहिन्छ भने यहाँ छ है साथीहरू, यार्सा गुम्बा। यहाँनिर अलिकति मैले प्लास्टिकमा राखेको थिएँ भाइ, ओहो सब उ भएछ कि ढुसी परेछ नि ठाकुरहरू। अनि मैले यसरी गरेँ, यसो यसो पुछेर चाहिँ सुकाएको थिएँ। अब हल्का ठिक ठिकै भएछ, कस्तो कुहेर खत्तम भएछ नि साथीहरू। 300 गोटामै यो त फाल्नुपर्छ होला, यस्तो छ। अनि म चाहिँ त्यही भएर जानु आँटेँ है मेरो साथीहरू, सुत्केरी हेर्नु। फेरि जानु आँटेँ। अब यति यति त नभनौँ होला, फेरि उहाँहरूले पनि देख्नुभयो ए यस्तो भन्नु भएर ल्याउने बेला यस्तो बनाउनु भएछ आन्टीले भन्नुहुन्छ होला। तर एउटा भाले लाँदैछु आज साथीहरू, एउटा गुटपाक एउटा भाले मात्रै, अनि अन्डा एक क्रेट, त्यति मात्रै लगेर जानु आँटेँ साथीहरू। मेरो साथीको बुहारी हो, त्यो बुहारी हाम्रो छ है होइन। अनि अब फेरि दुईजना छोरै छोरा पाएको छन्, अब फेरि भोलि पर्सि को कसले पाउने पाउने छन्। म चाहिँ जहाँ गए पनि बिरामी र सुत्केरी, मेरो चाहिँ बिरामी र सुत्केरी बेसी काम हुन्छ साथीहरू। कोही कोही बेला त्यही हो, आफ्नो सङ्घ संस्थाको कार्यक्रम हुन्छ, अनि कार्यक्रम के के हाल्यो यस्तो माइन्ड नगर्नु होला। अनि म त्यही भएर जानु आँटेँ है साथीहरू भनेर के मैले अब यहीँबाट सुरुवात गरेँ है मेरो भिडियो आजको भ्लग है साथीहरू। आकाश त चुक्टा चुक्टी निलो राम्रो पो रहेछ है माथि, हेर्नुहोस् त साथी, के हो यो? आमै भेडा ऊ यहाँ यता उयो घोडा कुदेको, यो के हो यो बाख्रा, यो के हो माकुरा, त्यस्तो पो रहेछ त आकाशमा त है। हेलो हेलो अब साथीहरू यो कुखुराको खोरमा हिँडेँ है साथीहरू, यता आउनुहोस् है कान्छी, याँसको लानु पर्यो, याँसको उ त्यहाँकोसम्म, त्यही रातो वालेसम्म त्यही उता फर्केको ठुलो न सानो, रातो भनेपछि रातो हेर्न, किन ठुलो र सानो।
उयो ठुलो। यो भने
त्यो त ऊ होला नि,
यो त खै।
पक पक पक। त्यो हाम्रो ऊ ढल्केको अलिकति ङक्ली ङक्ली गर्ने भाले कुन पर्यो? ए यहाँ रहेछ, उयोसम्म त यता हेरेको योसम्म त यसलाई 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 हो त्यो मासु चाहिँ छैन साथी, भाले हेर्नुहोस् न यस्तो छ, लोकल भाले ठुलो छ। यता देखा त ठुलै छ नि है, भर्खर बासेको छैन है साथी, के गर्नु लानै पर्यो, भर्खर बास्नु बास्नु आँटेको छ। काले घुइरेर छ त्यो। अब एउटा सन्च बिसन्च भयो नि छ। यिनीहरूले अन्डा पाऱ्यो कि पारेन हौ, हेरेनौ
एउटा त रहेछ त्यो।
कतिखेर? एउटा अघि मैले लिए जस्तो थियो, लिइनँ त्यो मैले लिएको लागि यिनीहरूले ल्याउनु पाऱ्यो। यो पनि सोरेर पर छर्नुपर्छ भन्दै है। यिनीहरूलाई पानी माझेर हालेनस् कान्छी? यिनीहरूको पानी हालेको कि नहालेको?
यो चाहिँ आर्टिफिसियल।
सानो मान्छे काङबाङ लिम्बू काङबाङ हो नि त यो, काङबाली लिम्बू यहाँ हेर्नु है।
काङबा। काङबा।
आम्मामामा, ल यहाँ कस्तो राम्रो कोक्रो किनेछ नि यो, पहिला नानीकै हो।
पहिला नि नानीकै पालको नि, पहिला छोरीकै पालको, नातिनीकै पालको लुकाएर आएको थियो नि त।
यो पो सजिलो हुँदो रहेछ त है, राम्रो रहेछ है। आज दिनभरि यता बसिने जस्तो छ है साथी हो, मेरो साथीको घर। ए आफू बस्नु यो गिजर म चाहिँ घर बनाइसकेपछि मात्रै जोड्छु भनेको। यो गिजर कहिले जोडेछन् कान्छी?
हजुर,
यो गिजर कहिले जोडेछन्? राम्रो रहेछ।
पहिला थियो त।
म चाहिँ घर बनाइसकेपछि मात्रै जोड्छु।
बहिनी बहिनी यता खाना पकाउँदै हुनुहुन्छ।
तपाईँले अहिले घर बनाउनु भएको छ कि छैन?
आज बहिनीको खाना है पकाउँदै बिचरा। हामी खाजा बनाएको बनाएको पकाएको पकाएको
पकाएको पकाएकै।
मेरोमा आउनै भएको छैन। मेरो घर एक तला मात्रै छ, अब बनाउने बहिनी 1-2 वर्ष लाग्छ अझै, त्यस्तै हो यस्तो हुनु त। है साथी हो, यता छु है यति बेलासम्म। ए हामी मेरो साथीको आमा, आमा मिठो छ खानेकुरा?
मिठो छ त नानी।
हामी दुईजना मेरो साथीकोमा आएको। हाम्रो आमा, आमा भेट्नु कहिले कहिले आउनुपर्छ,
मभन्दा जेठी त होइन आमा।
ल्याउनु चाहिँ त्यही होइन, होइन यस्तै छ। रक्सी मिठो छ,
म त बसेर आएर बसेर खाएको अहिलेदेखि होइन। कति रिसाउँछ नि, रिसाउनु भन्दा कति
ठिक छ ठिक छ। रिसाउने को रिसाउँछ? रिसाउँदैन त्यस्तो।
अब हिँड्नु सक्दिनँ।
बुढेसकाल लागेपछि त्यस्तै हो, रिसाउँछन् है आमा। खाने हो, चुप लागेर बस्ने हो
अँ बस्ने हो।
होइन। आमा दुईजना यसरी आमा
उता ल्याइदिएको बुहारीले भन्छ पकाएर ल्याउँछ, उताबाट ल्याइदिएको बुहारीले भन्छ ल्याउँछ त बुहारीले होइन, ल्याइदिन्छ नि।
ल्याउँछ नि, ल्याइदिनु परिहाल्यो होइन। अब यस्तै रहेछ बुढेसकाल लागेपछि आमा है।
साथीभाइ आफू पनि हुनुपर्छ र पो साथीभाइलाई ल्याइदिन्छ, नभए इस ल्याइदिन्छ।
साथीभाइ नभए कसले ल्याउँछ होइन?
तब
साथीभाइ भएर पो थुप्रो ल्याउँछ, साथीभाइ छैन भने कोही छैन। राम्रो छ।
छ नि
म पनि साथीभाइ मैले भेट्नु आएँ आमालाई, राम्रो भयो बिचरा आमा
साथीभाइ छैन भने त केही हुँदैन, साथीभाइ त हुनुपर्छ।
हुनुपर्छ। दाँत त सबै छ नि, दाँत सबै छ नि तपाईँको?
हजुर दाँत छ।
ल खानु खानु खानु।
तपाईँको कहाँ अरे घर?
ए मेरो त भक्तपुर नै आमा, फेरि भुल्नुभयो?
भक्तपुर।
आमाले कहिले कहिले भुल्नुहुन्छ क्या साथीहरू, त्यही भएर मेरो आमा अनि मेरो साथीको आमा कति माया लाग्छ।
भक्तपुर पुगेको त दुईचोटि हो।
दुईचोटि पुग्नुभयो? कहिले जानुभयो?
पोहोर परार आएर 3-4 वर्ष भयो घुमेको मैले। भक्तपुर
अब फेरि मेरोमा आउनुपर्छ, लिएर आइज भन्छु म साथीलाई।
नडुले त मलाई त कत्रो छ भन्छन् नि।
चित्त माथि छ नि गुन्डुतिर थुप्रो पाल्छन् आमा। म पनि पालौँ भने थिएँ, काम गर्ने मान्छे नभेटेर पालिनँ। गाई पाल्यो भने घिउ पनि खानुपर्ने, दुध पनि खानुपर्ने, पैसा नि आउने, तर दुःख त हुन्छ नि है आमा।
पैसा पनि आउने गरेपछि एकचोटि त भइहाल्छ नि।
भइहाल्छ नि।
अनि त्यताबाट मल पनि हुन्छ, उताबाट ऊ पनि हुन्छ, सबै हुन्छ नि।
मेरो त कुखुरा छ नि त आमा, कुखुरा पाल्छु।
ए हो।
पाल्छु। ल साथी हो, इमाटोलबाट पनि भैँसेपाटी चुङ्गी खेल भन्ने ठाउँमा यता लानुभयो। म त यता यता यताबाट यता कहाँ
है हामी भैँसीपाटी चुलीखेल जाँदैछौँ,
अब उहाँले लानुभयो, यहाँ म उहाँकोमा आएको, यहाँबाट
उहाँको साथी भेटाउन लाँदैछु।
ट्रान्सफर भएँ फेरि अब उता भैँसेपाटीतिर साथी हो हिँड्दैछौँ। अब यहाँ हाम्रो भाइ खुम्लो ओढेर मुख छोपेर मेरो सबै हिँड्ने भाइ हो उहाँ चाहिँ।
उसलाई यो लुगाले कति राम्रो कलर
फेरि बहिनीले अब अब हामी त ट्रान्सफर हुँदैछौँ है साथीहरू। अहिले के के हुन्छ देख्न सक्नुहुन्छ ल। बुकमती त्यो पारी देखेको गाउँ,
पहिला म यहाँ काम गरेको थियो।
बुकमती गाउँ।
उयो चाहिँ
बुकमतीमा एउटा ट्रेनिङ थियो अस्ति, जा जा भन्थेँ म आएन, कहाँ हो भनेर थाहा भएन।
यहाँबाट तल हो होइन नि दिदी, यहाँबाट तल हो होइन नि,
चिने भाइ
हुनसक्छ बुकमती
होइन होइन, उतै अझै उता।
माथिबाट।
यता सिधै माथिल्लो बाटो।
यो त तल
अब त यहाँबाट गाउँ आयो, अब त तल।
यो चाहिँ फास्टेको बाटो त्यही हो कि के हो?
हिँड्नु न। यहाँ केही छ फलफुलहरू?
सुन त, फास्टेको बाटो यो खोलाको।
हो फस्टाएको बाटो त्यही हो। उयो चाहिँ कहाँ मनोहर चाहिँ
अनि कहाँ किन्ने फलफुलहरू अब
मनोहर उता भैँसेपाटी। खै त हौ, अलिकति छ कि अब आउँछ कि
छैन भन्नुहुन्छ भाइले। अब आफै बाटो देखेँ भन्छ फेरि।
अब त गाउँ आएपछि अब त।
अनि कुन त हो साथी हो थाहा छैन है मेरो साथीहरू।
देखेको हिँड्नु न हिँड्नु।
म हेर्नुहोस् साथी कहाँदेखि ट्रान्सफर भयो भने थिएँ, यहाँ आइपुगेँ। ल के अरे हो भैँसेपाटीको चुङ्गी खेल है, खानपिनमा पर्यो यस्तो छ यस्तो।
हजुर बिजी भइयो।
ओ यता मेरो साथीले लिएर अब हामी चाहिँ कहिले जहाँ भेट्यो त्यहीँ नछुट्ने ट्रान्सफर हुने हिँड्ने यस्तै छ। उहाँ नानीको घरमा होइन, उहाँ घर धनी चाहिँ उहाँको भतिज्नी छोरी, अब हामी सबैको होइन।
तिज लागेको छ नि त।
कान्छी बहिनी उता, अब उता पनि दिदीलाई पकाएर खानु दियो दियो, अनि यता पनि आएको छ। ल यस्तो कति खानु होला भाइ? अब अहिले एकछिनमा नाच्नुहुन्छ कि हुँदैन?
नाच्नु पनि घरिघरि।
खुट्टा दुख्ने मान्छेको यहाँ हेर्नु
नाच्ने नाच्नलाई गाना लाउँदै।
हाम्रो यस्तो छ है पारा साथीहरू, के गर्नु यस्तै छ। चुङ्गी खेलको ललितपुर भैँसेपाटी चुङ्गी खेल है साथीहरू। माथि दक्षिणकाली जाने बाटो देखिएछ, कटेरै कटेर रहेछ यहाँ थुप्रो है। बारी खाली भएर हो नि त।
कटेरै कटेर त्यो ओह्रालै डर लाग्दो रहेछ होइन।
नाच्नु न काकी।
मजाको आएछ झन्। आमाले विश्वास हुन त आमै आउनु लागेको, तर विश्वास गरेर गाडीमा पठाएको यी।
ल साथीहरू, राम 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 राम। गर्मी भएर भर्खर घर आएँ साथीहरू, यस्तै छ है। भर्खर घर आएँ मेरो साथीहरू, रात परेर सधैँ यस्तो हुन्छ। ल हेर्दैनुहुन्छ, यो ठाउँ हिँड्यो भने कहाँ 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 पुग्नुपर्छ। त्यही भएर राति भएर सबैजनालाई गुड नाइट गर्नु, अब आइपुगेँ भनेर भिडियो बनाएँ। बिस्तारामा आउँछु, यस्तै गर्छु है साथीहरू। आमाहरूले, सबैको आमाले यस्तै गर्छु, राति हुन्छ। तैपनि अब सबैजनालाई बाई बाई गुड नाइट गरौँ भनेर फेरि अब बिदा हुनु पर्यो आजको भ्लगमा भनेर बनाउँदैछु है साथीहरू। Bye bye, good night.